खालि यो चाहिँ
त्यही त झार्छु झार्छु दुई तिनजना बहिनीहरू के बोकेर हिँड्दै थिएँ।
त्यही त नि।
खाना अब खर्चले आएर गरेको।
ल यहाँ आउनु।
आएर
बहिनी
टेन्सन हुन्छ नि यसैको।
होइन, चोरीको भन्दा पनि
हुन्छ नि थाहा
यो यसको सेप पनि खतम हुन्छ।
कार्यकारी सदस्य हाम्रा मित्र सुभाष खड्का यस स्काई जोनका पनि ओनर हुनुहुन्छ। उहाँको चाहिँ स्काई त्यो रिजन चेयरपर्सन हुनुभयो कुसियालीमा र अर्का हाम्रा नेपाल फिल्म सोसाइटीका कोषाध्यक्ष भाइ हाम्रो शङ्कर लाल श्रेष्ठ, के अरे लायन्स क्लब काठमाडौँ भिक्ट्रीको अध्यक्ष हुनुभएकोमा हामी सबैले उहाँलाई सम्पूर्णको तर्फबाट मैले मौखिक रूपमा बधाई दिएँ। उहाँको कार्यकाल सफल रहोस्, उहाँलाई हाम्रो हार्दिक हार्दिक शुभकामना,
शङ्कर सर
हार्दिक हार्दिक शुभकामना सबै साथीहरूलाई। शुभकामना।
ए भन्दा खै अहिले
खोइ
भन्दा खै त एउटा दिनु
आउने हो, त्यो उहाँलाई म
ल योभन्दा माथि नआउनु, प्रगति गरौँ साथीहरू, प्रगति गरौँ, प्रगतिको कुरा सुरु गरौँ, राम्रो सुरु गरौँ।
ल, मैले दुई शब्द पनि बोलेँ होइन। लायन्स क्लब इन्टरनेसनल 325 विमान नेपाल अन्तर्गत लायन्स क्लब अफ काठमाडौँ भिक्ट्रीका प्रेसिडेन्ट हाम्रा शङ्करलाल श्रेष्ठज्यू, जो हाम्रो फिल्म सोसाइटीका कोषाध्यक्ष पनि हुनुहुन्छ र त्यस्तै रिजन चेयरपर्सन एकदम मेरो भाइ सुभाष भाइ, उहाँहरू दुइटैलाई मैले आज बधाई दिन पाएको छु। किन भन्दा म पनि लायन्स क्लब अफ काठमाडौँ प्रेसिडेन्ट भइसकेँ। यो कलाकार सङ्घ चलाउनुपर्छ भनेर दाइले गाली गरेर म अगाडि नबढेको हुँ। गाली भनेको मायाले यो कलाकार सङ्घ चलाउने कि यता चलाउने भनेर गरेकोमा धन्यवाद, एकदमै बधाई छ, कार्यकालको एकदमै शुभकामना छ। ल शङ्कर भाइ।
फोटो चाहिँ एउटा यसरी हान्नुपर्छ।
सदस्यहरू रिजन होइन, रिजन अध्यक्ष, लायन्सको रिजन अध्यक्षमा चेयरपर्सन हुनुहुने सुभाष खड्का, हाम्रो चलचित्र कलाकार सङ्घका क्रियाशील एकदम मित्र, मेरा भाइ सुभाष खड्का। होइन, अहिले भने अब कलाकार सङ्घ अहिले त्यसै गरी अर्को फेरि क्रियाशील सदस्य नेपाल चलचित्र कलाकार सङ्घका मेरा एकदम एउटै आँगनमा खेलेका मेरा प्रिय भाइ शङ्करलाल श्रेष्ठ, जो गायक बहुमुखी प्रतिभाका धनी शङ्करलाल श्रेष्ठ चाहिँ मै के अरे सहभागी भएको, म आबद्ध भएको लायन्स क्लब अफ भिक्ट्रीको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँको कार्यकाल सफलताको लागि पनि हार्दिक मुम्बई शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी दुवैजनाको कार्यकाल ऐतिहासिक बनोस्, नेपाल चलचित्र कलाकार सङ्घले गर्न पर्ने र के हो उहाँहरूलाई हामी बारम्बार हामी सल्लाह पनि दिन्छौँ र हामी सहभागी पनि हुन तयार छौँ। नेपाल चलचित्र कलाकार सङ्घ र भिक्ट्री लायन्स क्लब अफ भिक्ट्री र अब हाम्रो के यसरी एउटैमा अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।